हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ एडुकेसन मिनिस्टर महावीर पुनको बारेमा। सो जब उहाँ मिनिस्टर हुनुभएको थियो उहाँले भन्नुभएको थियो कि उहाँलाई चाहिँ मन्त्री हुनु थिएन, बट धेरैजनाले उहाँलाई रिक्वेस्ट गरेको कारणले गर्दा चाहिँ उहाँ मन्त्री हुनुभएको हो। र तपाईँहरूलाई पनि थाहा नै छ अब चाँडै नै इलेक्सन हुँदैछ र धेरैजनाले आफ्नो पार्टीहरू खोलिसक्नु भएको छ। सो अब के महावीर पुनले पनि आफ्नो पार्टी खोलेर इलेक्सन लड्नुहुन्छ त? रिसेन्टको इन्टरभ्यूमा महावीर पुनलाई यसैको रिगार्डिङ सोद्धा उहाँले यो भन्नुभएको छ।
मैले भनिरहेको छु, म दल पनि खोल्दैन, म चुनाव पनि लड्दैन, तर अहिलेको जस्तो फेरि कसैले टिपेर प्रधानमन्त्री बनाइदिएछ अथवा कुनै मन्त्री फेरि बनाइदिएछ भने गर्ने हो।
एनिवे अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो तपाईँहरूलाई थाहा नै छ एनपिएल सिजन 2 चाहिँ स्टार्ट भइसकेको छ र एनपिएल को लाइभ म्याच तपाईँहरूले डिस होममा हेर्न सक्नुहुन्छ र त्यसको लागि चाहिँ तपाईँहरूले 300 को सब्सक्रिप्सन ल्याउनु पर्छ र धेरैजनाले 300 को सब्सक्रिप्सन पनि लिइसक्नु भएको छ। बट अहिले उहाँहरूले चाहिँ लाइभ म्याचेसहरू चाहिँ हेर्न पाउनु भएको छैन, उहाँहरूले चाहिँ प्रब्लम फेस गरिराख्नु भएको छ र धेरैजनाले टिकटकमा भिडियो बनाएर डिस होमलाई पनि ट्याग गरिराख्नु भएको छ।
यो साला डिस होममा 300 300 गरेर 600 को सब्सक्रिप्सन लिगिसके, तर भने गेम हेर्न पाएको छैन। गेम हेर्न नपाएर यसरी थर्ड पार्टी वेबसाइटबाट यसरी हेर्न परिरहेको छ। होइन, तिमीहरूले राइट्स लिएर एउटा गतिलरी गेमै देखाउन सक्दैनौ भने बरु त्यही युट्युबमै देखाएको भए ठिक थियो के, कमसेकम यस्तो झन्झट त गर्नु पर्थेन। थाहा छ हामीलाई थर्ड पार्टी वेबसाइटबाट नि हेर्न सकिन्छ, तर पनि क्रिकेटको लागि केही कन्ट्रिब्युसन हुन्छ, देशको लागि केही कन्ट्रिब्युसन हुन्छ भनेर दुई दुईचोटि लिगे के, एउटा लिगेर भएन, चलेन, अर्कोचोटि पनि लिगे, अझै चलेको छैन।
डिस होम तपाईहरुले के गर्न खोज्नु भएको हो? हामीले चाहिँ पैसा तिरेर पनि म्याच हेर्न पाइरहेको छैनौँ। हिजोको गेम पनि थर्ड पार्टी एपबाट हेरियो, आज पनि त्यही हो जस्तो छ। पैसा कि त तपाईहरुले फेक प्रमिस नगरेको भए पनि हुन्थ्यो, यदि गरिसकेपछि चाहिँ हामीलाई दिन सक्नु पर्यो। यो तरिकाले चाहिँ भएन है, हाम्रो गेमहरू चाहिँ छुटिरहेको छ। हजुरहरूलाई चाहिँ कानुनी प्रक्रिया अगाडि बढाउनु पर्ने केस आउन लागेको छ, त्यो कुरा नि बुझ्नु होला। कि त सार्वजनिक रूपमा भन्नु पर्यो हामीले सक्दैनौँ भनेर, होइन भने पेमेन्ट गरिसकेपछि पनि किन हाम्रो सब्सक्रिप्सन देखाउँदैन र हामीले गेम हेर्न पाउँदैनौँ? यो त अन्याय होइन र।
र यो प्रब्लमहरूको बारेमा कुरा गर्दै डिस होमको तर्फबाट एउटा पोस्ट आएको छ जहाँ भनिएको छ कि पेमेन्ट डिडक्ट भइसके पनि सिजन पास एक्टिभेट भएको छैन भने चाहिँ उनीहरूलाई इमेल गर्न सक्नुहुनेछ र त्यसको साथसाथमा मल्टिपल पेमेन्ट्स गर्नुभएको छ भने ट्रान्जेक्सनको स्क्रिनसट उनीहरूलाई पठाउनुहोस्, सो तपाईँहरूको एक्स्ट्रा पेमेन्ट चाहिँ रिफन्ड हुनेछ। एनिवे अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ दुर्गा प्रसाईको बारेमा। सो उहाँले बोलेको, उहाँले दिएको केही स्टेटमेन्टहरूको कारणले गर्दा रिसेन्टली पुलिसले उहाँलाई उहाँकै घरबाट एरेस्ट गरेको छ र यसमा केही मान्छेहरूले एकदमै राम्रो गर्यो भनिराख्नु भएको छ भने केही मान्छेहरूले के भनिराख्नु भएको छ भने यदि बोलेकै भरमा, स्टेटमेन्ट दिएकै भरमा उहाँलाई एरेस्ट गरेको हो भने महेश बस्नेतलाई चाहिँ अझसम्म किन एरेस्ट नगरेको, किनभने उहाँले पनि धेरै ठाउँमा गएर धेरै स्टेटमेन्टहरू दिनुभएको छ।
दुर्गा प्रसाईलाई घरमै गएर गिरफ्तार गर्न सक्ने सरकारले महेश बस्नेत, केपी ओली, रमेश लेखक जस्ता अराजक हत्यारा पात्रहरूलाई चाहिँ किन गिरफ्तार गरिरहेको छैन? मलाई त अचम्म लाग्छ क्या यो सरकारको काम गतिविधि देखेर। महेश बस्नेत र दुर्गा प्रसाईको अराजक अभिव्यक्तिहरू सेम उस्तै उस्तै छन् क्या, तर एउटालाई गिरफ्तार गर्छ घरमै गएर होइन, तर एउटालाई चाहिँ खुलेआम छोडिरहेको छ क्या। दुर्गा प्रसाईको भन्दा अराजक शैली महेश बस्नेतको भइरहेको छ क्या। महेश बस्नेतले खुलम खुल्ला चुनौती दिइरहेको छ, काट्छु मार्छु, किमा बनाउँछु, किमा भन्दा सानो कबाफ बनाउँछु, गुन्डुतिर मात्रै फर्केर हेर भनेर खुलम खुल्ला आम नागरिकलाई चुनौती दिइरहेको छ। महेश बस्नेत चाहिँ किन पक्राउ पर्दैन? अझ त्यही माथि नभएर शोभा पाठकले मिडियामा गई गई ऊ बलात्कार भएको, महेश बस्नेतबाट पीडित भएको भनेर बारम्बार जानकारी गराइराख्नु भएको छ, उजुरी पनि दिइरहेको छ भने महेश बस्नेतलाई चाहिँ पक्राउ गर्न किन सकिरहेको छैन? डरायो होइन सरकार? एउटा व्यक्तिसँग सरकार डराउँछ नेपालको, एउटा केपी ओली, एउटा महेश बस्नेतसँग सरकार डराउँछ। अचम्म लाग्छ यार मलाई त यार। होइन यस्ता मान्छेहरू किन पदमा बसिराख्नु भनेको के? सक्दैन भने पद छाड्ने हो के? सक्ने मान्छे जान्छ नि त, कारवाही गर्ने मान्छे जान्छ नि त, कारवाही गर्न सक्ने मान्छे जान्छ नि त। कि 6 महिना हो, 6 महिनापछि हामी हुन्नौँ फेरि, अनि तिनीहरूसँग के न्यु खोज्ने भनेर पो हो कि के हो?
यसको रिगार्डिङ तपाईँहरूले के सोच्नुहुन्छ तल कमेन्ट सेक्सनमा भन्नुहोला। एन्ड त्यसै गरी अब सिजलिङ रोहिणीको बारेमा कुरा गरौँ। सो तपाईँहरूलाई मैले अस्तिको भिडियोमा भनेको थिएँ कि उहाँ डाक्टर सासङसँग भेटे पनि उहाँसँग चाहिँ बोल्नु भएको थिएन। उहाँहरू चाहिँ पहिला रिलेसनसिपमा हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँहरूको ब्रेकअप भइसक्यो। सो त्यसैमा रियाक्ट गर्दै सिजलिङ रोहिणीले यो भन्नुभएको छ।
अहिलेसम्म I haven't reveal my boyfriend, भए पो रिभिल गर्नु होइन। अनि मैले कहिले पनि कसैसँग भनिनँ कि उसँग ऊ चाहिँ मेरो बोयफ्रेन्ड हो। टिल डेटै मेरो भ्लगमा हेर्नु भएको छ होला नि होइन, सबै साथीभाइ हो, यताउता चिल गरिरहेको हुन्छु। अन्त कहिले कहिले मन दुखेको कुराहरू पनि सेयर गरेको छु होला, तर साथीभाइमा पनि मन दुख्छ है। त्यो सधैँ पनि गर्लफ्रेन्ड बोयफ्रेन्डमा रिलेसनसिपमा मात्रै मन दुख्छ भन्ने नि होइन, कहिले कहिले तपाईँको पेरेन्ट्ससँग मन दुख्छ, साथीभाइसँग ओभर चित्त दुख्छ, फ्रेन्डसिपमा पनि ओभर हर्ट हुन्छ कि। अनि त्यो कुराहरू कहिले कहिले सेयर गरेको थियो होला। अनि कतिले चाहिँ म प्याचअप भएको, ए ब्रेकअपै भएछ।
त्यस्तोहरू कमेन्टहरू पनि देखेको थिएँ। I don't want explain त्योभन्दा धेरै त, किनभने जति एक्सप्लेन गर्यो भने पनि त्यो बुझ्नेले चाहिँ बुझिसक्नुहुन्छ, एक्सप्लेन नगरिकन पनि, तर नबुझ्नेले जति गर्दा पनि बुझ्नुहुन्न नि त। खिल्ली उडाउनेहरू म देखिरहेको हुन्छु, तर यति चाहिँ बुझ्नुहोस्, अहिलेसम्म मैले पनि यो फलाना चाहिँ मेरो बोयफ्रेन्ड हो है, we are dating with each other, अब के हुन्छ कस्तो हुन्छ त्यस्तो मैले कहिले पनि भनेको छुइनँ, कहिले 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 पनि भनेको छुइनँ। यति भएको हुन्छ कुनै होला फ्रेन्डसिपमा एउटा भाइब मिल्छ ओर्छ, त्यो मन पराउनुहुन्छ, त्यो खुसी लाग्छ होइन। तर यति चाहिँ हो कि मेरो प्याचअप गराइदिने, मेरो ब्रेकअप गराइदिने, मेरो इङ्गेजमेन्ट गराइदिने, मेरो बिहे गराइदिने काम चाहिँ नगरिदिनु होला।
एन्ड यदि तपाईँहरूले मेरो च्यानल पहिलादेखि नै फलो गर्दै आइराख्नु भएको छ भने तपाईँहरूलाई थाहा होला, पिङ्की तामाङ र उहाँको फ्यामिलीको बिचमा चाहिँ प्रब्लम आएको थियो। उहाँहरू एकअर्कासँग बोल्नु पनि हुन्थेन। बट अहिले पिङ्की तामाङ र प्रियङ्का तामाङ चाहिँ एउटै फ्रेममा देखिनु भएको छ र उहाँहरू एकदमै ह्याप्पीली बोलिराख्नु भएको छ। बट पिङ्की तामाङको मम चाहिँ अहिलेसम्म पनि उहाँसँग रिसाइराख्नु भएको रहेछ। सो पिङ्की तामाङले आफ्नो ममलाई सरी भन्ने एउटा सानो कार्ड पनि पठाइदिनु भएको थियो।
लेखेको छ दिल से सरी अरे।
अब त्यो दिउँसो सरी मुखले भन्नु भएन।
अनि my dear Munna heart, Munna मुन्नाको चाहिँ यो हार्ट।
भन्ने बेलामा अनेक अनेक भनिहाल्यो, अब हाट बनाएर त भएको छैन।
अनि यहाँ पिङ्की लभ्स मुन्ना अरे, पिङ्कीले मुन्नालाई माया गर्छ।
माया गर्छ, कति माया गर्छ भन्ने मलाई र त्यसलाई मात्रै थाहा छ। अनि यो सरी चाहिँ अब कुन प्रकारले दिनु भने चाहिँ त्यो समय आउँछ, यो नर्मल सरी त पाउने होइन, होइन खतरनाक सरी त्यो चाहिँ अन्त 1 लाखले देख्छ त्यो सरी चाहिँ।
खतरनाक सरी हुनुपर्छ, त्यो चाहिँ बादमा तपाईँले देख्नुहुन्छ।
1 लाखले खतरनाक सरी हो यो त।
एनिवे अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो अहिले प्रदीप जोशीको भ्लग्सहरूमा चाहिँ पहिला जस्तो भ्युजहरू आइरहेको छैन। धेरैजनाले सजेस्ट गरिराख्नु भएको रहेछ कि अरू अरू बिग बिग युट्युबरहरूसँग चाहिँ कोल्याब गर्नु भनेर। बट प्रदीप जोशीले भन्नुभएको छ कि उहाँलाई चाहिँ कसैसँग पनि कोल्याब गर्नु मन छैन, यदि कसैलाई भेट्नु पर्यो भने उहाँ आफैले भेट्नुहुन्छ।
चाहिँ मान्छेहरूले चाहिँ के भनिरहेको छ भने भ्युज डाउन भयो, फल्नासँग कोल्याब गर, योसँग कोल्याब गर, त्यो यहाँ त्यहाँ। भ्युज भन्ने कुरा यस्तै हो साथीहरू, आउँछ जान्छ, मलाई मतलब छैन, किनकि एल्गोरिदम हो, कहिले आउँछ कहिले जान्छ होइन। अब यो त मैले मान्नुपर्छ नि त, कहिले म आफै टपमा बसेर त हुँदैन नि त होइन, म आफै टपमा बसिराख्नु पनि सकिँदैन नि त होइन। जति सकिन्छ त्यही हो साथीहरू, गर्दैछु गर्दैछु हुँदैछ होइन। पहिलेभन्दा धेरै राम्रो पनि भइरहेको छ। I think vlogging क्वालिटीमा फोकस गरिरहेको छु मैले, अनि अहिले त अब रेगुलरली नै भिडियो हालिरहेको छु मैले होइन। त्यही नै हो, मेन भनेको चाहिँ के हुन्छ भने अब यो त्यो फल्नालाई भेट भनेर मान्छेहरूले मलाई भनिरहेको हुन्छ, फल्नालाई भेट, यसलाई भेट, उसलाई भेट भन्दा हुन्छ होइन। म कसलाई किन भेट्ने हुन्छ नि, अब भेट्नु म अब हुन्छ नि, अब जोसुकैलाई भेटे पनि अब के फरक पर्छ होइन। अब मलाई यसलाई भेटेँ उसलाई भेटेँ, अब त्यो भेटघाटसँग केही पनि सरकारै छैन हो। मलाई जसलाई भेट्नुपर्ने छ म आफै भेटिया पनि हाल्छु होइन। एउटा।
एन्ड अब हामी कुरा गरौँ डोना थापाको बारेमा। सो रिसेन्टको भ्लगलाई लिएर चाहिँ मान्छेहरूले उहाँलाई क्रिटिसाइज गरिराख्नु भएको छ। सो बेसिकली उहाँको बाबा चाहिँ अल्कोहल एडिक्ट हुनुहुँदो रहेछ र भ्लगमा सबै फ्यामिली मिलेर उहाँको बाबालाई चाहिँ सम्झाइराख्नु भएको थियो अल्कोहल चाहिँ छोड्नु पर्यो भनेर, र उहाँलाई सुधार केन्द्रसम्म पठाउने कुरा भएको थियो र भ्लगमा सबैजना रोएको पनि थिए। सो धेरैजनाले क्रिटिसाइज गर्दै भनिराख्नु भएको छ कि घरभित्रको कुरा यस्तो पर्सनल कुराहरू चाहिँ भ्लगमा नदेखाएको भए हुन्थ्यो। बट डोना थापाले भन्नुभएको छ कि मेरो भ्लग्सहरू चाहिँ सबै र हुन्छ र मैले धेरै कट पनि गर्दैन र पहिलादेखि नै दुःख सुखको कुराहरू सेयर गर्दै आइरहेको छु। अहिले आएर मैले यस्तो देखाउँदा त्यस्तो ठुलो प्रब्लम हो जस्तो पनि लाग्दैन।
सबै कुराहरू देखाइयो होइन। अब किनभने म एज एन भ्लगर मैले एकदम र कन्टेन्टहरू हाल्छु नि त। सो मलाई थाहा हुँदैन मैले के गर्छु आज, के बनाउँछु भनेर थाहा हुँदैन। म ऱ्यान्डम क्यामेरा तेर्साइदिने हो, स्टार्ट गरिदिने हो, अनि जे जे हुन्छ म त्यो देखाउँदै जाने हो। सो अब कहिले के देखाइयो होला, हाँसेको देखाइयो होला, कहिले के देखाइयो, कहिले के देखाइयो, सबै इन्जोय गर्दै आउनुभएको थियो। र त्यो हाम्रो रियल पनि हो नि त, रियलिस्टिक हामीले अब जे हो त्यही अब देखाउँदाखेरि अब कतिलाई नराम्रो पनि लाग्यो होला, किन यस्तो देखाएको होला यो भित्री कुराहरू घरको होइन।
ओ रियल हो।
अब तर के गर्ने त, अब सबै कुराहरू हाँस्दै लड्दै पादेको पनि देखाएकै हो, हाँसेको देखाएकै हो, छादेको पनि देखाएकै हो। अब त्यति बेला मैले बाउले रक्सी खाएको भनेर देखाउन खोजेको त होइन, तर अब हामी रुने, अब बाउको स्थितिलाई लिएर हामी रुने खालको पनि हामीले सोचेर गराएको त होइन, तर अब त्यहाँ माहौलै त्यस्तो बन्यो क्या। अब।
के आजको लागि यति नै र भोलिको भिडियोमा फेरि भेटौँला। Bye bye, see you.